नमस्कार सबैलाई, मेरो च्यानलमा स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने धन्यवाद यो भिडियो हेर्नुभएकोमा। आजको भिडियोमा हामी टेली प्राइमको कोर्स स्टार्ट गर्नु जाँदैछौँ। योभन्दा अगाडिको भिडियोमा मैले टेली प्राइम कसरी इन्स्टल गर्ने त्यसको बारेमा पुरा डिटेल्समा बताइसकेको छु। आजदेखिको चाहिँ हामी टेली प्राइमको कोर्स स्टार्ट गर्नेछौँ। यो चाहिँ हाम्रो फर्स्ट लेक्चर हुन्छ अनि क्लास चाहिँ 2 हुन्छ हैन। योभन्दा अगाडि तपाईलाई टेली प्राइम स्टार्ट गर्नुभन्दा अगाडि, सिधै सफ्टवेयरमा जानुभन्दा अगाडि तपाईलाई अलिकति बेसिक नलेज त थाहा हुनु पर्यो टेली प्राइमको हैन, कसले गर्नु सक्छ, के हो, कसरी युज गर्ने भनेर। आज, भोलि र पर्सिको तीनटा क्लास सायद थ्योरीको हुन्छ, त्यहाँदेखि हामी सिधै प्र्याक्टिकलमाथि जम्प गरौँ है। अन्त यो फर्स्ट च्याप्टर हेर्नु भइरहेछ तपाईले, what is Tally Prime हैन। टेली प्राइम चाहिँ के हो भनेर जस्तो कि अब कसैले सोध्यो उसले भने चाहिँ के भन्नुपर्छ, तपाईको एन्सर एउटा सिधा हुनु पर्यो नि त हैन। टेली प्राइम चाहिँ एउटा एकाउन्टिङ सफ्टवेयर हो जसले हामीलाई एकाउन्टिङको काम गर्नलाई प्रयोग गर्छ हैन, एकाउन्टिङको काम गर्नुलाई मद्दत गर्छ। च्याप्टर 2 मा चाहिँ अब एकाउन्टिङ चाहिँ के हो भन्छ नि त हैन, what is accounting भनिरहेछ भने चाहिँ एकाउन्टिङ चाहिँ के हो भनेपछि हामीले यो हेर्नु, accounting is the art of recording, classifying and summarizing in a signification manner and in term of money, transaction and event भनेपछि चाहिँ यो चाहिँ मैले इङ्ग्लिसबाट यो देख्नु भइरहेछ, इङ्ग्लिसबाट दिइरहेको छु। यो मुनि देख्नु भइरहेछ, यहाँ मुनि नेपालीबाट छ, तपाईले यो हेर्नु सक्नुहुनेछ हैन मजाले। एकाउन्टिङ चाहिँ के हो भन्दाखेरि बिजनेसमा जति पनि ट्रान्ज्याक्सन हुन्छ नि तपाईको, अब जस्तो कि लेनदेन, बाँकी, उधारहरू, अब एउटा बिजनेसको जति पनि ट्रान्ज्याक्सन हुन्छ त्यो चाहिँ हामीले एकाउन्ट्सले, एकाउन्टेन्ट जो हुन्छ त्यसले सम्हाल्नुपर्छ, म्यानेज गर्नुपर्छ। अब जो मालिक त्यसले पनि त सम्हाल्नु त सक्दैन नि त हैन। अब त्यही भएर त्यसले एउटा एकाउन्टेन्ट हायर गर्छ अनि एकाउन्टेन्ट हायर गरेपछि त्यसले सबै बिजनेसको ट्रान्ज्याक्सन देख्नुपर्छ, जस्तो कि मनीको टर्ममा हुन्छ हैन। एउटा सिस्टमेटिक हो नि फेरि यो चाहिँ एउटा सिस्टमेटिक म्यानरमा है, जति पनि बिजनेसको ट्रान्ज्याक्सन छ सबै त्यो एकाउन्टेन्टले हेर्छ। अनि हामीलाई एकाउन्टिङ गर्नुको लागि चाहिँ के के चाहिन्छ भनेपछि अब तपाईले 10 प्लस, अब 11 मा चाहिँ तपाईले 11 र 12 मा कमर्स लियो भने राम्रो हो। यो चाहिँ 2 सालको हुन्छ हैन, यिनीहरूलाई बेसी प्रिफरेन्स पाउँछ। अनि यो भन्दा बढी तपाईले बि.कम गर्नु सक्नुहुन्छ, 3 सालको हुन्छ। अनि एम.कम गर्नु सक्नुहुन्छ, यो पनि यो दुईटा चाहिँ कलेजमा गराउँछ, यो चाहिँ स्कुल हो। यो चाहिँ तपाईले 10 को बाद लिनु सक्नुहुन्छ हैन। 10 पछि जसले जस्तै आर्ट्स, कमर्स, साइन्स हुन्छ नि, त्यसमा तपाईले स्ट्रिम चाहिँ कमर्स लियो भने चाहिँ तपाईलाई एकाउन्ट्समा अझै सजिलो पर्नेछ, किनकि त्यसमा बेसिक टर्मोलोजीहरू बताइदिन्छ। तर तपाईले अब तपाई साइन्स र आर्ट्सको स्टुडेन्ट हो भने तपाईले यो भिडियो हेरेपछि तपाईलाई सबै आउँछ, किनकि म बेसिकदेखिको लिएर स्टार्ट गर्नेछु हैन। अनि यो सिए, सिएस एन्ड सिएम यो चाहिँ के एउटा प्रोफेसनल सर्टिफाइड कोर्स हो कि यो कोर्स गऱ्यो भने चाहिँ तपाईको फेरि लेभलै अर्को पुगिहाल्छ हैन। यहाँदेखिको चाहिँ तपाईलाई अब स्यालेरी चाहिँ तपाईले अब स्टार्टिङै लाखदेखिको सोच्दा पनि हुन्छ। च्याप्टर 3 मा चाहिँ हामी हेर्नेछौँ क्वालिफिकेसन एन्ड रिक्वायरमेन्ट हैन। के के चाहिँ क्वालिफिकेसन हुनुपर्छ एउटा एकाउन्टेन्ट हुनुको लागि भनेपछि 10 प्लसको स्टुडेन्ट भए पनि चल्छ, कमर्स, साइन्स, आर्ट्स जुनै पनि स्ट्रिमको छ भने पनि चल्छ हैन। तर अब तपाईँ यो कमर्सको छ भने चाहिँ तपाईलाई बेस्ट हुन्छ अझै, तर यो दुईटामा पनि तपाईले गर्नु सक्नुहुनेछ। अनि तपाईलाई स्किल चाहिँ के रिक्वायरमेन्ट हुनुपर्छ भन्दा हैन, अब चलाउनुको लागि टेली अब बेसिक नलेज हुनु पर्यो तपाईलाई कम्प्युटरको, अनि बेसिक हल्का इङ्ग्लिस त आउनु पर्यो हैन, बुझ्नु पर्यो अब ट्रान्ज्याक्सनहरू जस्तो कि डेबिट क्रेडिट भनेको त्यो सबै त बुझ्नु पर्यो नि त तपाईले। अनि टाइपिङ आउनु पर्यो कम्प्युटरमा, यो भयो भने तपाईले एकाउन्टिङ गर्नु सक्नुहुनेछ। अनि च्याप्टर 4 मा चाहिँ how to start learning Tally Prime भन्छ। अब टेली प्राइम चाहिँ हामीले कसरी सिक्ने त भनिँदैछ नि त हैन। टेली प्राइम सिक्नुको लागि चाहिँ हामीले कम्पनी क्रिएट गर्नुपर्छ, कम्पनीको नाम लेख्नुपर्छ, एड्रेस, कम्पनीको कुन चाहिँ state, pin code, mobile number, financial year, यो फाइनेन्सियल इयर, जीएसटी नम्बर, यो सबैको बारेमा म बताउँदैछु तपाईँलाई, अहिले ओभरभ्यू मात्रै दिएको ठिक छ नि त। अब हामीलाई टेली प्राइम आयो, तर चाहिँ हामीलाई टेली सिक्यो हैन। अब टेलीमा चाहिँ हामीले कतिवटा कम्पनी बनाउनु सक्छ नि त, एउटा टेली प्राइम त एउटा सफ्टवेयर हो, त्यसमा कतिवटा कम्पनी बनाउनु सक्छ भने चाहिँ हामीले त्यसमा चाहिँ अनलिमिटेड कम्पनी बनाउन सक्छ, हामीले आफ्नो मर्जीले जति चाहे त्यति कम्पनी बनाउन सक्छ। च्याप्टर 5 मा चाहिँ what is financial year, जस्तो कि फाइनेन्सियल इयर भनेको चाहिँ के हो है, डिफ्रेन्ट टाइप अफ इयर, मतलब कि डिफ्रेन्ट टाइप अफ इयर हुन्छ जुन फाइनेन्सियल इयरमा, जस्तो कि इयर स्टार्टिङ र एन्डिङ डेट हैन। नर्मल अब क्यालेन्डरमा तपाईले देख्नु भइरहेछ, जस्तो कि नर्मल क्यालेन्डरमा के हुन्छ, जनवरीदेखिको डिसेम्बरसम्म हुन्छ हैन। डेट कति हुन्छ, 1/1 अब 2000 तपाई कति पनि लाउनुहोस्, जस्तो कि अहिले 2025 चल्दैछ, 2025 देखिको 2026, 31/12/2025 सम्म, 31 डिसेम्बर 2025 सम्म चाहिँ तपाईको के भयो भने यो एउटा नर्मल इयर भयो नि त हैन। तर एकाउन्टिङको टर्ममा चाहिँ अब जस्तो कि एकाउन्टिङको टर्ममा भनेपछि चाहिँ जस्तो बिजनेसको टर्ममा जति पनि बिजनेस गर्छ त्यसले चाहिँ यो क्यालेन्डर फलो गर्छ। जस्तो कि अप्रिलदेखिको लिएर मार्चसम्म यिनीहरूको एउटा 10 इयर हुन्छ, मतलब कि यिनीहरूको एउटा पिरियड हुन्छ हैन। यो पिरियडभित्र चाहिँ जति पनि एकाउन्टेन्टहरू गर्छ, जति पनि बिजनेसको ट्रान्ज्याक्सन हुन्छ त्यसमा रेकर्ड गर्छ। जस्तो कि यसको डेट चाहिँ स्टार्ट हुन्छ तपाईको 1 अप्रिल 2025 देखिको हैन, अनि 31 मार्च 2026 सम्म यो चाहिँ तपाईको के भयो, एउटा फाइनेन्सियल इयर भयो। यो दुईटामा डिफरेन्स छ, यो तपाईले चाहिँ नोटिस गर्नुपर्छ, याद गर्नुपर्छ। अन्त आज यहाँ हेर्नुहोस्, अब यो स्लाइडमा चाहिँ हामीले केसको बारेमा डिस्कस गर्नेछौँ भने चाहिँ फाइनेन्सियल इयरको बारेमा नै अझै मजाले बुझाइदिँदैछु हैन। ए फाइनेन्सियल इयर चाहिँ के भने फाइनेन्सियल इयरको चाहिँ यसरी एफवाईले डिनोट गर्छ, मतलब कि यो सर्ट फर्म हैन, यसमा 12 मन्थै हुन्छ। अनि गभर्नमेन्ट युज बाई कसले युज गर्छ हैन, गभर्नमेन्ट, बिजनेस अनि individual of an accountant and financial reporting पर्पसको लागि युज हुन्छ है यसको चाहिँ, बुझ्नुभयो त। जति पनि बिजनेसम्यानहरू हुन्छ हैन, जति पनि तपाईँले सोच्छ त्यसले चाहिँ यो क्यालेन्डर फलो गर्छ। अब यहाँ देख्नुहुन्छ FY 2024 to 25 भनेपछि चाहिँ यसको चाहिँ रनिङ यो फाइनेन्सियल इयर हैन, यसको डेट चाहिँ कुन चाहिँ हो भने यहाँदेखि स्टार्ट हुँदैछ। यसको डेट चाहिँ 1 April 2024 to 31 March 2025 सम्म लास्टमा। अब अहिले चाहिँ कुन चाहिँ चल्दैछ तपाईँ भन्नु त, अहिलेको इयर अहिले 2025 चल्दैछ हैन, 1 अप्रेलदेखिको अहिले फाइनेन्सियल इयर 2025 to March 31 2026 सम्म चाहिँ यो के हो भने फाइनेन्सियल इयर चल्दैछ अहिलेको, बुझ्नुभयो त। अहिले जति पनि एकाउन्ट्स गर्दैछ अहिले तिनीहरूले यसको चलाउँदैछ। अनि यो फाइनेन्सियल इयरको बारेमा यहाँ हेर्नु, जस्तो कि 2025 हैन, यो अप्रेल देख्नुभयो भने अप्रेलदेखिको लिएर मार्चसम्म चाहिँ यो के हो, फाइनेन्सियल इयर हो। यो जति पनि ट्रान्ज्याक्सन हुन्छ यहाँभरिमा यहाँसम्म चाहिँ तपाईँले समअप गर्नुपर्छ, जब मार्च लास्ट आउँछ नि त्यति बेला हुन्छ। मैले आजको भिडियोमा यो फाइनेन्सियल इयर र बेसिकको बारेमा बताएँ। अर्को भिडियोमा अब हामी अझै अकाउन्टिङ टर्म्सहरूको बारेमा सिक्नेछौँ, जस्तो कि डेबिट क्रेडिटहरू के हो भनेर। त्यहाँदेखिको दुईटा जस्तो लेक्चर चाहिँ हाम्रो थ्योरी हुनेछ, त्यहाँदेखिको अरू चाहिँ सबै तपाईँले प्र्याक्टिकल गर्नु सक्नुहुनेछ। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोस्।